नमस्कार। आज देशभरका बाढी र पहिरो सम्बन्धी मुख्य समाचारको शीर्षकहरू। आज देशका यी स्थानमा भारी वर्षा, सतर्क रहन आग्रह। जाजरकोटमा पहिरोमा परी एक घरका 3 जनाको मृत्यु। बझाङमा पहिरोमा पुरिएर एकै परिवारका 4 जना बेपत्ता। बझाङ पहिरोमा ज्यान गुमाएका धामी परिवारलाई प्रदेश सरकारले प्रति व्यक्ति 1 लाख दिने। यसैगरी हिमताल फुटेर 3 घर बगायो, 5वटा घर क्षति। अब पुरा समाचार। आज देशका स्थानमा भारी वर्षा, सतर्क रहन आग्रह गरेको छ। आज बिहानदेखि केही स्थानमा मेघा गर्जन चट्याङसहित मध्यम वर्षा भइरहेको छ। आज दिउँसो सबै प्रदेशका केही स्थानमा मेघा गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति भने कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघा गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भए पनि बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुने विभागको बुलेटिनमा उल्लेख छ। यसैगरी जाजरकोटमा पहिरोमा परी एक घरका 3 जना मृत्यु भएको छ। जाजरकोटको नलगढ नगरपालिका 2 माझगाउँमा सोमबार बिहान पहिरोमा परी एक घरका 3 जनाको मृत्यु भएको छ। नलगढ 2 का 42 वर्षीय लालबहादुर परियार, 34 वर्षीय मनिषा परियार र उनीहरूका 2 वर्षीय छोरा शिवम परियारको मृत्यु भएको हो। नलगढ नगरपालिका प्रमुख डम्बर राउतका अनुसार उनीहरू भूकम्प पीडितका निम्ति निर्मित अस्थायी टहरामा बसेका थिए। इलाका प्रहरी कार्यालय दल्लीका प्रहरी निरीक्षक माधव प्रसाद चौधरीको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुगेको नगर प्रहरी रावतले बताएको छ। घटनास्थल नलगढ नगरपालिकाको प्रशासकीय केन्द्र दल्ली नजिकै छ। यसैगरी बझाङमा पहिरोमा पुरिएर एकै परिवारका 4 जना बेपत्ता भएको छ। बझाङमा पहिरोमा पुरिएर एकै परिवारका 4 जना बेपत्ता भएका छन्। आइतबार राति बुङ्गल नगरपालिका 10 को टुमेडामा पहिरोमा पुरिएर 4 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक रविन्द्र केसीले पहिरोले स्थानीय वीरबहादुर धामीको घर पुरिँदा 4 जना बेपत्ता भएको बताएको छ। अन्य 6 जनाले भने भागेर ज्यान जोगाएको केसीले बताएको छ। यसैगरी बझाङ पहिरोमा ज्यान गुमाएका धामी परिवारलाई प्रदेश सरकारले प्रति व्यक्ति 1 लाख दिने भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले घर माथिबाट पहिरो खस्दा 4 जना गुमाएका बझाङका वीरबहादुर धामीको परिवारलाई राहत दिने भएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले पहिरोमा परेर ज्यान गुमाएको घटनाप्रति दुःख व्यक्त गर्दै राहत दिने घोषणा गरेका हुन्। शाहले मृतकका परिवारलाई प्रति व्यक्ति 1 लाख दरले राहत प्रदान गर्ने जारी शोक वक्तव्यमा उल्लेख गरेका छन्। गैराती घर माथिबाट पहिरो खस्दा बझाङको बुङ्गल नगरपालिका 10 को टुमेडा गाउँका वीरबहादुर धामीकी श्रीमती, बुहारी र 2 नातिनीको मृत्यु भएको थियो। धामीसहित अन्य 6 जना भने भागेर ज्यान जोगाएका थिए। यसैगरी हिमताल फुटेर 3 घर बगायो, 5वटा घरमा क्षति भएको छ। सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लाम्बु गाउँपालिका 5मा पर्ने खुम्बु थामे क्षेत्रमा हिमपात फुटेर आएको लेदोसहितको बाढीले 3 घर बगाएको छ। यस्तै 5वटा घर र एउटा होस्टल जोखिममा परेको सोलुखुम्बु प्रहरी प्रमुख डिएसपी द्वारिका प्रसाद घिमिरेले जानकारी दिए। घटनास्थलमा नेपाली सेनासहितको टोली पुगिसकेको उनले जानकारी दिए। 3 घर बगाएको, 5वटा घर र एउटा होस्टेल जोखिममा परेको विवरण आएको छ। मानवीय क्षतिको विवरण आएको छैन। नेपाली सेनाद्वारा उद्धारको कार्य भइरहेको छ। उनले भने नेपाली सेनाका अनुसार 6 जनाको उद्धार गरिएको छ।